एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन प्रणालीको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा शिशु जन्मदर 52%ले घटेको देखाएको छ। शिशु जन्मदर घट्नुको मुख्य कारण युवा शक्ति विदेश पलायन भएर उतै स्थायी बसोबास गर्नु, स्वदेशमा रहेकाहरूले सन्तान जन्माउन चाहना नदेखाउनु तथा आर्थिक अवस्था कमजोर हुनु लगायतका छन्। शिशु जन्मदर अहिलेकै अवस्था यथावत रहने हो भने आगामी 10 वर्षमा नेपालको जनसङ्ख्या घटेर करिब 1 करोड 50 लाखमा सीमित हुने देखिन्छ। एक रिपोर्ट।
नेपाल अहिले गम्भीर जनसाङ्ख्यिक सङ्कटतर्फ अघि बढिरहेको प्रष्ट देखिन्छ। एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन प्रणालीको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा शिशु जन्मदरमा 52%ले कमी आएको छ। केही वर्षदेखि लगातार शिशु जन्मदर घट्नु अत्यन्तै चिन्ताजनक विषय हो। करिब 3 करोड जनसङ्ख्या रहेको मुलुकमा यसरी तीव्र शिशु जन्मदर घट्नुले अबको 10 वर्षभित्र जनसङ्ख्या घटेर करिब 1 करोड 50 लाखमा सीमित हुने खतरालाई निम्त्याएको छ। युवा शक्ति पलायन हुनु, विदेशीका नेपालीहरू उतै घरजम गरेर बस्नु तथा स्वदेशमै रहेका दम्पतिहरूमा सन्तान जन्माउने चाहना नहुनु लगायतका शिशु जन्मदर घट्नुको प्रमुख कारण हुन्। विदेश जाने युवाहरू स्वदेश फर्किन नचाहने, आर्थिक अस्थिरता, बेरोजगारी र समाजमा बढ्दो प्रतिस्पर्धाका कारण पनि परिवार विस्तारप्रति युवाहरू उदासीन देखिएका छन्। शिशु जन्मदर घट्नुको दीर्घकालीन असर अत्यन्त गम्भीर हुन्छ। सक्रिय युवा शक्तिको सङ्ख्या घट्ने, वृद्ध जनसङ्ख्याको अनुपात बढ्ने र राज्यको सामाजिक सुरक्षा प्रणालीमा अत्यन्त बोझ पर्ने सम्भावना बलियो छ। अर्थतन्त्रको मेरुदण्ड मानिने युवा शक्ति नै कम हुन थालेपछि मुलुकको उत्पादनशीलता, नवप्रवर्तन क्षमता र समग्र आर्थिक गतिशीलतामा कमजोर हुन जान्छ। अझ ठूलो चिन्ताको विषय के हो भने जनसाङ्ख्यिक संरचना असन्तुलित भइरहँदा नेपालको खुकुलो नागरिकता सम्बन्धी कानुनको फाइदा उठाएर विदेशी नागरिकहरूले अङ्गीकृत नागरिकता लिने क्रम बढिरहेको छ। यदि वंशानुगत नेपालीहरूको सङ्ख्यामा निरन्तर गिरावट आइरह्यो भने नेपालभित्र विदेशी प्रभाव र हस्तक्षेप बढ्ने खतरा प्रबल रूपमा रहन्छ। यसले दीर्घकालीन रूपमा राष्ट्रिय अस्मिता, पहिचान र सामाजिक एकतालाई कमजोर पार्न सक्छ। यो सङ्कट समाधान गर्न अब विलम्ब गर्नु हुँदैन। राज्यले सन्तान जन्माउने वातावरण सहज बनाउनु आवश्यक छ। परिवार मैत्री नीति, मातृत्व तथा पितृत्व बिदा, निशुल्क स्वास्थ्य सेवा, कर छुट जस्ता प्रोत्साहन कार्यक्रम समावेश गर्न ढिला गर्नु हुँदैन। युवा शक्ति विदेशिनु नपर्ने व्यवस्था गर्न देशमै गुणस्तरीय शिक्षा, रोजगारी, स्वरोजगार र उद्यमशीलताको अवसर विस्तार गर्नु जरुरी छ। विदेशिएका नेपालीहरूलाई स्वदेश फर्किन प्रेरित गर्ने दीर्घकालीन नीति अवलम्बन गर्नुपर्छ। राष्ट्रियताको संरक्षण गर्न अङ्गीकृत नागरिकता सम्बन्धी कानुनलाई प्रष्ट र कडाइका साथ कार्यान्वयन गर्नु अपरिहार्य छ। नेपालको भविष्य सन्तुलित जनसङ्ख्यामा आधारित हुन्छ। जनसङ्ख्या देशको सबैभन्दा ठूलो शक्ति हो। जुन देशमा जति धेरै जनसङ्ख्या छ त्यो देश त्यति नै शक्तिशाली हुन्छ। यसै कारण नेपालीमा यो उखान चलेको हो, जसको धेरै सन्तान उसको धन, जसको धेरै गाई भैँसी उसैको वन। आज गरिने रणनीतिक निर्णयहरूले भोलिको पुस्ता सुरक्षित राख्न सकिन्छ। यदि समयमै गम्भीर कदम चालिएन भने हामी राष्ट्रिय अस्तित्वको सङ्कटतर्फ लम्किन सक्छौँ। यो केवल जनसङ्ख्याको प्रश्न होइन, यो नेपालको अस्तित्व, पहिचान र भविष्यसँग गाँसिएको प्रश्न पनि हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।